दक्ष कामदारको अभाव लगायतका विभिन्न समस्याहरू भोग्दै आउनुभएको छ र सरकारी नीतिको अभावमा सबै व्यवसायी कानुनी दायरामा नआउनु र व्यवसायीकरण र प्रतिस्पर्धी भन्दा निर्वाहमुखी हुनु र आधुनिक प्रविधिको अभावमा गुणस्तरीय सामग्री उत्पादन नहुनु जस्ता समस्याहरू भोगिरहनु भएको छ। र यहाँहरूले पटक पटक भनी पनि राख्नु भएको छ कि नेपालमा उद्योग मैत्री वातावरण बन्न सकिरहेको छैन र लगानी मैत्री वातावरण पनि बन्न सकिरहेको छैन। जहाँ जानु झमेलै झमेला बेहोर्नु र यो ठाउँमा गयो अर्को ठाउँ जान सिकाउनु आदि इत्यादि कुराहरू मैले पटक पटक यो व्यावसायिक सङ्घसँग सम्बन्धित कार्यक्रममा उपस्थित हुँदा उद्योग धन्दा कल कारखाना अथवा उत्पादनसँग सम्बन्धित कार्यक्रमहरू उपस्थित हुँदा मैले बारम्बार यही कुरा सुन्ने गरेको छु र यहाँहरूले पटक पटक यो कुराहरू पनि राख्दै आउनुभएको छ। यो स्टिल तथा ग्रिल उद्योग व्यवसाय 25 वर्ष पुग्यो, सायद मलाई लाग्छ तपाईँहरूले 25 वर्षदेखि यो कुरा राख्दै आउनुभएको छ, तर यो कुरा सुनवाई किन भइरहेको छैन? नेपालमा उद्योग मैत्री वातावरण बन्न किन सकिरहेको छैन? किन पटक पटक झमेला बेहोरी राख्नु परेको छ? यो कुरा सम्बन्धित निकायले किन सुन्न सकिरहेको छैन? अब तुरुन्त सुन्न आवश्यक छ। यसतर्फ म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। हामी समृद्धिको कुरा गरिरहेका छौँ। देश समृद्ध बन्नको लागि देश धनी हुनुपर्दछ। देश धनी हुनको लागि देशमा उद्योग धन्दा कल कारखाना खुल्नै पर्दछ।
करमा पनि दोहोरो तेह्रो कर हुने, यी सबै झन्झटिया कारणले गर्दाखेरि अझ उद्योग व्यवसायमा सरकारले समृद्धिको नाराका साथ हामी अगाडि मात्रै भइरहेछ, हामी अगाडि जान सकिरहेको छैन र यसको समाधान गरिदिन हुन निजी क्षेत्रलाई पनि हामी सरकारलाई आह्वान गर्न चाहन्छौँ कि यो समस्यालाई छिटो छिटो समाधान होस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ।
नेपालमा अहिले उद्योग सञ्चालन गर्नु भनेको अपराध गर्नु सरह नै भएको छ। उद्योग दर्ता गर्नदेखि लिएर नवीकरण, उद्योगबाट उत्पादित वस्तुको बजारीकरण गर्ने र उद्योगले पाउनुपर्ने सेवा सुविधा लिन हरेक ठाउँमा समस्याहरू हामीले झेल्ने गरेका छौँ। सरकारको स्पष्ट नीतिको अभावको कारणले ग्रिल तथा स्टिल उद्योगहरू आफूले चाहेर पनि सरकारको कानुनी दायरामा आउन सकेका छैनन्। वैधानिक उद्योग सञ्चालन गरी राज्यलाई राजस्व बुझाउँछौँ, थप रोजगारी सिर्जना गर्छौँ र बेरोजगारी घटाउन सहयोग गर्छौँ भन्दा पनि सरकार उदासीन रहँदा राज्यले प्राप्त गर्ने अरबौँ राजस्व गुमेको छ भने झन्डै आयातलाई प्रतिस्थापन गर्न सफल यो उद्योग अन्तर्राष्ट्रिय रूपमै प्रतिस्पर्धी भई निर्यात गर्न सक्ने क्षमता भएको अवस्थामा पनि सामान्यभन्दा सामान्य ग्रिल तथा सामानजन्य सामानहरू आयात भइरहँदा व्यवसायमा निराश छाएको छ। नेपालमै राम्रो र अनि गुणस्तरीय सेवा दिन सक्ने जनशक्ति हुँदाहुँदै पनि भारतबाट अस्थायी रूपमा कामदारहरू ल्याएर काम लगाउने प्रथाको कारण ग्रिल तथा स्टिल व्यवसायी उद्योग सङ्कटमा परेको छ भने अर्कोतर्फ राज्यले पाउनुपर्ने राजस्व समेत गुमेको छ।